हेलो साथीहरू, हाम्रोतिर त रात परिसक्यो, तपाईँहरूकोतिर परेको छ कि छैन भन्नु त। अनि मैले चाहिँ अब रात परिसक्यो नि त, अनि त्यसपछि मैले चाहिँ रातिको भजनमा चाहिँ मैले यो थुक्पा ठिक पारेँ साथीहरू। अनि यहाँ चाहिँ पानी उम्लिँदैछ। यो ढोका चाहिँ नि साथीहरू किन थुनेको भने हावा चलेको छ क्या हाम्रोमा, एकदम चिसो छ, दिन धुम्म, बिहानै चाहिँ घाम लाग्छ, अनि त्यसपछि दिन धुम्म हुन्छ। बेलुकातिर चाहिँ हिजो पनि पानी पर्नु गुडुङ गुडुङ गर्थ्यो क्या साथीहरू, यता मासतिर आकाशमा। अनि गुडुङ गुडुङ गर्दै थियो, पानी परेन। आज पनि त्यस्तै धुम्म भइरहेछ, पानी पर्दैन। अनि यो टोपी अनि मेरो यो ज्याकेटले चाहिँ कहिल्यै नछोड्ने भयो साथीहरू, चिसो छ नि त, जाडो नै छ साथीहरू। तपाईँहरूकोतिर कस्तो छ? हाम्रोतिर चाहिँ चिसो छ। अनि मैले चाहिँ एकदमै चिसोको बेला चाहिँ थुक्पा खाऊँ ल भनेर मैले ठाउँको ठाउँ के बनाएँ, निर्णय गरेँ साथीहरू, मैले थुक्पा खाने। अनि म यहाँ थुक्पा पकाउँछु साथीहरू अब चाहिँ ल। अनि साथीहरू मैले थुक्पा त पकाउँछु भने मेरो त बुढालाई चाहिँ थुक्पा चाहिँ धेरै मन पर्दैन, अलिअलि मनपर्छ क्या, थोरै थोरै। अनि त्यसमाथि छ साथीहरू मेरो घरमा चाहिँ यत्रो आलुको भण्डारण। यो चाहिँ सेतो आलु मैले खनिसकेँ भने साथीहरू, यहाँ छ रातो आलु। यो रातो आलु चाहिँ थोरै मात्रै खनेको, धेरै चाहिँ बाँकी छ, धेरै चाहिँ बाँकी छ। थोरै खन्दा त यति रास आयो भने साथीहरू, अरू सबै खन्दा कति आउला त। अनि त्यस्तो छ साथीहरू। अनि मैले चाहिँ यहाँ आलु उसिन्ने जमर्को गरेँ। हजुर साथीहरू, मेरो चाहिँ खाने कुरा तयारी भइसक्यो। यहाँ छ आजको भजन, भोजन, भजन होइन भोजन है साथीहरू। के हो बोल्न पनि आउँदैन हौ मलाई, के भएको यो मेरो जिब्रो के भएको छ। यहाँ छ धनियाँ र प्याज। यहाँ छ साथीहरू आलुदम। मैले चाहिँ यहाँ चाहिँ बेसार लाउन बिर्सेछु क्या, सुरुमै लाउनु पर्थ्यो नि त, पछि लाउँदा राम्रो हुँदैन, त्यही भएर। यहाँ छ साथीहरू हाम्रो थुक्पाको लागि सुप। के हो सुप, मासुभन्दा सुप धेरै रहेछ साथीहरू। अब चाहिँ हामी खान्छौँ।